ल भन्नु त।
आएको पैसा ए ब्याङ्कमा खाता छ, खोलिदिएको छु, खातामा राखिदिने। यसलाई चाहिँ त्यो 150 यसो दिने।
150 दिने।
अनि भएको खातामा राख्ने।
खातामा राख्ने। म खाता नम्बर चाहिँ यो भिडियोमा राखिदिन्छु। अनि कति आहा के आहा अब मलाई भन्नुहुन्छ नि त, मैले यति हालिदिन्छु भाइ भनेर भनेको हुन्छ, म तपाईँलाई भन्छु। अनि त्यहाँ हेर्नु आहा आछ आएन, मैले त्यो निकाल्न नि मिल्दैन, के गर्न नि मिल्दैन।
मिल्दैन। यहीँ छ खाता। सोध्या हुन्छ, हेमराजको खाता यहीँ छ।
ल, मसँग छ, हेमराज खाता छ। उहाँ चाहिँ हेमराजको मम्मी हुनुहुन्छ है। यो भिडियोमा खानु खानु अनि खाएर अनि रासन किनेर पठाइदिन्छु भनेर चाहिँ डाकेको मैले आज। ल खानु, बिस्तारै खानु।
हेर्नु त रिसाएर अहिले मसँग कस्तो भएको छ।
बिस्तारै खानु है आमा।
ल अब त्यही झोलामा बोरामा
झोला यो, ल यो झोला पनि एक पिस
अहिले के लिएर आयो।
मिलाएर गरिदिनु है। ल यो एउटा झोला नि हालिदिनु अरे, ल सामान निकालिदिनु।
एक बाटा चुरोट नि किन्ने हुन्छ।
ल मेरो आमाले एक बट्टा चुरोट नि हालिदिनु अरे। ल
चुरोट खाने बानी
एक बट्टा होइन, दुई तिन बट्टै हालिदिनु। ल पाँच बट्टा हालिदिनु।
खाने बानी भइगयो अब।
हेमराजलाई अलि माया गर्नु, अब उसको त्यो रिसाउने बानी छ, रक्सी खाने बानी छ।
त्यहाँ
अब उसको अलि यता घाममा नबस्नु न, यता आउनु न।
हिजो मैले रक्सी नखा भने एक थप्पर खुवाइदिएको थियो, एक थप्पर खुवाइदिएको थियो, रिसाएर आज भेट भएको बोलाएकै छैन मैले। त्यस्तो हो नि त।
होइन, ऊ रिसाउनुको पनि कारण छ, ऊ बिरामी छ, उसको रिसै बिमारी नै उसको रिस हो त, त्यो बुझिदिनुपर्छ तपाईँले नि। आमाले नबुझ्दै कसले बुझिदिन्छ।
ए बाबु कति माया गर्छु कति बेला मैले। बाबु बस न खै बस्न कोही छैन, के उच्याएर छ बस्न त।
हुन्छ आमा, हुन्छ। ल अर्को ताली नि म तपाईँलाई डाक्छु है आमा। अहिले यति लैजानु है। अब छोरोले अब यति अहिले मैले यति पठाउन लाग्छु, अर्को ताली म तपाईँलाई फेरि डाक्छु, डाकेर अनि फेरि लैजानु।
कहिले कहिले त मासु नि लान्छु, 1 किलो 2 किलो।
लैजान्छ, किनेर लैजान्छ, आफूले किनेर लान्छ।
लान्छ, एक पाउको 200को 300को भनेर माग्दो रहेछ।
अमृतेकोबाट आमाले कुखुरा ल्याएर रहेछ, बाउले एकैताल काटेर चाहिँ खाएर आएको भन्छ।
हजुर।
त्यस्तो हुन्छ।
कहिले उनीहरूले ल्याएर खुवाउने, कहिले छोराले ल्याएर कहिले कहिले खुवाउँछ क्या।
खुवाउँछ, माया गर्नु त्यसलाई है। अब चिन्ता त त्यसकै छ तपाईँलाई बढी।
आ बाबु त्यसको बाहेक त चिन्ता मेरो त अरू छोराछोरीको चिन्तै छैन मलाई।
अब त्यस्तै छ।
नानीहरू सबै बिहा भयो।
तपाईँलाई त चिन्ता राखे राखे, मलाई धरी चिन्तामा राखे त्यसले।
अनि
नचिनेको भए त बरु हुन्थ्यो, चिनेपछि हेर्नु त मलाई कति गाह्रो हो नि।
हुन्थ्यो। अनि रिस गरेर
हिजो पानी झुर्र पानी परे, यतिखेर आएको थियो, कहाँ गयो, कुन भट्ट गएर बस्या, कता कुनामा गएर बस्या होला भन्ने सोचिरहेको थियो मेरो।
अनि म रातभरि निन्द्रा नै आएन बाबा।
त्यस्तो
ओछ्यानमा बसेको छु, कतै कुनैको पिँढीमा यत्रो झरी बादल लागेको छ है, कतै कोक्रोको भएर बसेका छन् कि बा लडेर घाउचोट भएर लडेर बसेको छ कि भनेर यो मन भुतभुता छ। अब आम भने कता राति यति टाढो।
मेरो नम्बर लिएर जानु है।
हजुर ल
छ नि आमा तपाईँसँग फोन
मोबाइल छैन, छोराहरूको छ, छोराको छोरालाई।
हो? म अर्को ताली अहिले त म यहाँ आएँ है, म पसलमा भएको भए एउटा मोबाइल तपाईँलाई दिएर पठाइदिन्थेँ मैले। अर्को ताली आउँदाखेरि म डाक्छु अनि एउटा मोबाइल नि दिएर पठाइदिन्छु म तपाईँलाई फोन गर्नको लागि है।
नम्बर पठाइदेऊ, नम्बर पठाइदेऊ, छोराहरूकोमा हाल्नु पऱ्यो।
अब देश विदेशबाट आएको सहयोगहरू नि अब यस्तो छ आमा, यस्तो भनेर आउनु भनेर म भन्छु, अनि त्यतिखेर आउनु होला तपाईँ।
ल।
आएर नि लिएर जानु। अब मैले नि यो भएर दिए होइन, मैले म नि हुने खाने मान्छे होइन, म पनि म नि हुने खाने मान्छे होइन है।
हो नि त, होइन होइन, बाबुलाई नि यताउताबाट आएको दिने हो।
सानो सहयोग भाइको लागि भनेर चाहिँ मैले गरेको आमा। त्यही भएर तपाईँ र म त चिनजान त धेरै अगाडि भएको हो।
यस्तै हो, के गर्ने चाहिँ भएको।
बुवालाई पनि चिनेछु मैले, चिन्न त।
बुवा त अनि बिरामी भएर कति उपचार गर्यो, ऋणमा कति डुबायो।
गरिब हो, त्यही त नि गाह्रो।
छोरा विदेश थियो, छोराको पैसा जति बाउलाई नै उपचार गरेर ठिक्क भयो।
कुन छोरो विदेश छ?
ठुलो छोरा थियो नि त विदेश, त्यसको यता नानी बाबु छ अहिले।
ए रन्जित होइन?
बुहारी पहिला गयो,
मनिर आएर मोबाइल बनाएर लैजान्छ नि हेमराजको।
अनि बुहारी पहिला गयो, त्यसको नि पीडा छ नि त धेरै।
उसको
भाइको नि पीडा कति सोध्ने, आमा बुवाको पीडा कति सोध्ने।
तपाईँ एकदम बुझ्ने आमा हुनुहुँदो रहेछ है।
अनि
कसैको धन्न तपाईँ बुझ्ने आमा पर्नुभयो, त्यो नै खुसी लाग्छ।
ए बाबु कति कति यत्रो यत्रो थियो नाता नातिनी, ऊ हुर्काएर मैले अहिले हुर्काइसकेँ नाता नातिनी, हुर्क्यो मेरो। त्यो जेठा छोरा मेरो रन्जित।
मैले चिनेछु, रन्जितलाई पनि चिनेछु, हेमराज भुजेललाई,
अनि छोरीको नाउँ अनिता, सनिता, ठुलोको अनिता,
उसको बच्चा भन्यो, अनिता र सनिता।
ठुलोको अनिता, सानोको सनिता, कान्छीको सुन्तौली।
सुन्तली नि हो?
तिन बहिनी हो नि त मेरो।
तिन बहिनी हो।
ए हेमराज मुनिको सुन्तौली कान्छी छोरी।
ल ल ल, भगवान्ले नि काहीँ न काहीँबाट दिन्छ अरे के।
अनि
तपाईँले कान्छो छोरा यस्तो भयो भनेर तपाईँले दुःख मान्नु पर्दैन होइन।
अनि
अब ऊ त्यस्तो भए पनि होइन, अब हामीले दिइरहेछौँ नि त, हरेक मान्छेहरूले दिइरहेछ नि त, त्यसले नि केही न केही त गरे नि त, त्यो हो क्या।
अनि बाबु 5 महिनादेखि नै बिरामी, मैले कति सया होला, कति खाए नखाए पाले होला, झरी झरी बोकेर बिमलटार जान्न कि डुम्रा जा गएन कि कहाँ कहाँ पुगेन कि म 5 महिनाको बच्चा बोकेर बन्दीपुर आएर अस्पताल बसिन कि।
त्यही त नि। हो। त्यही त, त्यही त, आमा हुन धेरै गाह्रो छ नि आमा,
अनि म एक साग खाने, 3 साग 4 साग नखाने, नखाए पनि हिँडाएको यस छोरालाई 5 महिनादेखि मैले दुःख गरेको।
धेरै गाह्रो छ।
कोही कोहीले पापियाले भन्थ्यो मलाई, तेरो छोरा दबाई खुवाएर मार्ने पनि भन्ने मान्छे छ, त्यस्तो नि छ।
त्यस्तो धरी भन्यो, औषधि खाएर मार्दैन भने है।
त्यस्तो नि छ हाम्रो गाउँ।
यस्तो यस्तो सोचहरू, यस्तो समाजै त्यस्तै छ क्या।
अनि आफ्नो कोखीको घाउलाई मार्नु सक्छ त हामीले दबाई खुवाएर?
यस्तो मान्छेहरूबाट अलिक टाढै बस्नुपर्छ है आमा।
अनि गाउँकै हो त्यो, गाउँकै दाइले भनेको छ।
यिनीहरूको सोच विचार गलत, त्यो यस्तो मान्छेहरूबाट अलिकति टाढै बस्नुपर्छ।
अनि खै त ए
यसलाई रक्सी छुटाउन चाहिँ सकिँदैन आमा है।
अनि
अब हाम्रो के उपाय हो भन्दाखेरि खाऊ, तर लिमिटमा खाऊ, ठिक्क खाऊ।
भन्छ मान्दैन,
त्यो चाहिँ गर्न सकिन्छ। रक्सी नखाऊ भन्न चाहिँ सक्दैन। अघि एकछिन मनिर बस्यो है, त्यो बस्यो, त्यसले के के कुराहरू गर्न लाग्यो कि आफै आफै कुराहरू गर्न थाल्यो।
आफ्नै बुद्धिले।
अनि यसले रक्सी नखाँदाखेरि त यो त छुट्टै अर्कै व्यवहार बिहेभियर अर्को गर्न त थाल्दो रहेछ क्या।
हुन्थ्यो नि छोरा, ए सबैले त्यही भन्छ।
अनि त्यही भएर नि यो रक्सी खान दौडिरहेको थियो।
मलाई कतिजनाले अब तिमीलाई त छोराको लागि त काठमाडौँबाट अब आएर घर बनाइदिन्छ रे, ए के के क्या गरिदिन्छ रे भनेर दुनियाँको हिंसा।
त्यो ठुल्ठुलो सोच, ठुल्ठुलो सपनाहरू चाहिँ आफ्नो मनमा नराख्नु है।
अनि अरू अरूले भनेको है छोरो, मैले भने।
अब म यहाँ देखेको म त्यत्रो ठुलो कुराहरू गर्न पनि सक्दिनँ होइन, त्यत्रो कुराहरू आश देखाएर मार्न पनि सक्दिनँ।
अनि अनि
आफूले गर्न सक्ने चाहिँ म भन्छु, गर्छु है। अनि त्यो घर बनाइदिने, यस्तो गरिदिने, उस्तो गरिदिने चाहिँ म
त्यस्तो हावा आएको के, हावा बतास
त्यही त नि। त्यो मैले तपाईँलाई चाहिँ डाकेको हो, हिजो चाहिँ डाके हो।
गाउँलेले भनेको है, म नि
माइजूसँग चाहिँ भनेर चाहिँ हेमराजको मम्मीलाई पठाइदिनु भोलि भनेर चाहिँ मैले पठाइदियो भनेको थिएँ।
भाउजूले भन्नुभयो मलाई बिहानै।
हिजो भनेको थिएँ। अनि तपाईँ आज आउनुभयो, ल ठिकै छ। अब आएको बेला पस्नु, के कसो हुन्छ, पैसाहरू यसो लिएर जानु, त्यही हो।
ल
ल म फोन पे गरिदिन्छु है, पैसा पेमेन्ट गरिदिन्छु मोबाइलबाट।
ल ल ल।
ल हेमराजको लागि भनेर हेमराजको घर परिवारको लागि मैले सकेको जति पठाइदिएको छु है। चामल, नुनहरू, साबुन, तेलहरू अनि दाल, अन्डाहरू र मैले सानो सहयोग मैले सकेको। आमा खुसी हुनुहुन्छ नि?
बाबु खुसी छु।
अर्को ताली नि आउनु, म फोन गरेर डाक्छु है, अथवा म कसैलाई भन्न लाउँछु, मान्छेहरू आएको मान्छेहरूलाई
हजुर। नम्बर पठाइदिया हुन्थ्यो क्यारे, छोरा रन्जित त थाहा छ क्यारे ठुलो बाबुको।
अनि म डाक्छु, डाकेर अनि आउनु लैजानु त्यतिखेर नि। अहिले धेरै दिन सकिनँ मैले है आमा, खुसी हुनु है यति नै।
ल ल
ल म जान्छु, पैसा दिइरहेँ तपाईँलाई।
ल,
ए भाडा छैन भन्नुभएको थियो,
भाडै छ, यसको नि सामानको नि भाडा लिन्छ,
भाडा लिन्छु
त्यसै लग्दैन।
है। म नि यहाँ यस्तो गरेर राखेको छु। ल भाडा नि गर्नु आयामा।
हुन्छ,
ल ल नमस्ते, जान्छु है।
नमस्ते। ल।
ल खुसी भएर जानु।